सम्पूर्णमा नमस्कार, म प्रोसेस। हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2082 साउन 21 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आइसकेको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, the Henley passport index 2025 अनुसार विश्वको शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौँ स्थानमा परेको छ? यसको सही उत्तर रहेको छ 95औँ स्थानमा। 199वटा राष्ट्रको सूचीमा नेपाल र लिबिया 95औँ स्थानमा परेको। कमजोर सूचीमा नेपालसँगै बङ्गलादेश, इरिट्रिया, प्यालेस्टाइन टेरिटोरी, उत्तर कोरिया, सुदान र श्रीलङ्का रहेका। शक्तिशाली राजधानीको नम्बर 1मा सिङ्गापुर रहेको। सूचीको शीर्ष 10 स्थानमा रहेका राष्ट्र। पहिलो स्थानमा सिङ्गापुर, दोस्रो जापान र दक्षिण कोरिया, तेर्सो Denmark, Finland, France, Germany, Ireland, Italy र स्पेन, चौथो Austria, Belgium, Luxembourg, Netherlands, Norway, Portugal र स्विडेन, पाँचौँ ग्रिस, न्युजिल्यान्ड र स्विजरल्यान्ड, छैटौँ स्थानमा बेलायत, सातौँ स्थानमा अस्ट्रिया, चेक रिपब्लिक, हङ्गेरी, माल्टा र पोल्यान्ड, आठौँ स्थानमा क्यानाडा, इस्टोनिया र युएई, नवौँ स्थानमा क्रोएसिया, लाटभिया, स्लोभाकिया र स्लोभेनिया र त्यस्तै दशौँ स्थानमा रहेको छ आइसल्यान्ड, लिथुआनिया र अमेरिका। त्यस्तै 2 नम्बर प्रश्नमा रहेको छ, वैदेशिक रोजगार विभागले 2082 साउनमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार सिप सिकेर वैदेशिक रोजगारमा जाने श्रमिकको हिस्सा कति रहेको छ? यसको सही उत्तर रहेको छ 73%। 3 वर्षअघि दक्ष भएर वैदेशिक रोजगारीमा जाने श्रमिक 65% रहेकोमा गत आर्थिक वर्ष 2081-82मा 73% रहेको। गत आर्थिक वर्षको तथ्याङ्क अनुसार वैदेशिक रोजगारीमा जान 8,39,266 युवाले श्रम स्वीकृति लिएकोमा 73% अर्थात् 6,11,870 युवा सिप सिकी दक्ष भएर रोजगारीमा गएको देखिएको। रोजगारमूलक सिप विकास तालिम सञ्चालन कार्यविधि 2075 लागू भएपछि नेपालबाट वैदेशिक रोजगारीमा जाने सबै युवा सिपयुक्त प्रमाणपत्रको आधारमा जानुपर्ने प्रावधान रहेको। वैदेशिक रोजगार ऐनमा पनि वैदेशिक रोजगारीमा जाँदा अनिवार्य रूपमा तालिम लिनुपर्ने व्यवस्था रहेको। प्रश्न नम्बर 3, विभिन्न देशमा निर्यात गर्न सक्ने नेपालमा उत्पादित खाद्य वस्तुको सङ्ख्या कति रहेको छ? 814वटा। अब नेपालको आफ्नै प्रयोगशालामा परीक्षण भई गुणस्तरीय प्रमाणित भएका 22वटा खाद्य समूहका 814वटा नेपाली खाद्य वस्तु भारत बाहेक देशमा समेत बिना अवरोध निर्यात गर्न सकिने भएको। विभाग अन्तर्गतको राष्ट्रिय खाद्य तथा दाना सन्दर्भ प्रयोगशालाले परीक्षण तथा मापन प्रयोगशालाका लागि प्रत्यायन बोर्ड एनएमबिएलबाट अन्तर्राष्ट्रिय मापदण्ड आइएसओ आइएसी 17025:2017 अनुसार 814 परीक्षण सूचाङ्कमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको। विभागले यसअघि 386 परीक्षण सूचाङ्कमा मात्र प्रत्यायन प्राप्त गरेकोमा अब त्यो सङ्ख्या 814 पुर्याउन सफल भएको। प्रश्न नम्बर 4, फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा कहिले गरेको थियो? सन् 2025 जुलाई। यसको औपचारिक घोषणा न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको महासभामा गरिने राष्ट्रपति म्याक्रोनले जनाएका। उनले तत्काल युद्धविराम, सबै बन्धकको रिहाई र गाजामा ठूलो परिमाणमा मानवीय सहायता पुर्याउनु पर्ने धारणा व्यक्त गरेका। अरब समूहका सबै देश, इस्लामिक कोअपरेसन अर्गनाइजेसन र असंलग्न आन्दोलन पक्षधर मुलुकले प्यालेस्टाइनलाई स्वतन्त्र राज्यको रूपमा स्वीकार गरेका छन्। गत वर्ष आयरल्यान्ड, नर्वे र स्पेनले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा गरेका। प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा रहेको छ, ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन्? कुलमान घिसिङ। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई अमेरिकाको न्युयोर्कमा आयोजित एक विशेष समारोहमा प्रवासी नेपालीको संस्था हामी नेपाली ग्लोबलले सो अवार्ड प्रदान गरेको। प्रश्न नम्बर 6, सार्वजनिक नामक औपन्यासिक कृतिका लेखक डाक्टर श्रीधर खनाल हुन् भने हिउँको गीत नामक उपन्यासका लेखक को हुन्? तीर्थ गुरुङ। प्रश्न नम्बर 7, इन्फोसिस फिनाकल इनोभेसन अवार्ड 2025मा बिजनेस मोडेल इनोभेसन विधा अन्तर्गत प्लाटिनम अवार्डबाट सम्मानित नेपाली बैङ्क कुन हो? माछापुच्छ्रे बैङ्क। प्रश्न नम्बर 8, नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को को हुन्? कोफी अन्नान र ड्याग ह्यामरसोल्ड। प्रश्न नम्बर 9, प्रश्न नम्बर 9मा रहेको छ, नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशानुगत प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको हो? वीर अस्पताल। विश्व स्वास्थ्य सङ्गठन र स्वास्थ्य मन्त्रालयको लगानीमा सो ल्याब सञ्चालनमा ल्याइएको। जेनेटिक ल्याब सूक्ष्म तवरले क्रोमोजोमको अध्ययन गर्ने प्रयोगशाला हो। प्रश्न नम्बर 10, एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? सन् 1961। वैचारिक आस्था एवं राजनीतिक तथा धार्मिक मतभेदका कारण बन्दी बनाइएकाहरूको सहयोग गर्ने उद्देश्यका साथ यो संस्थाको स्थापना भएको। विविध पक्ष, राजनीतिक, धार्मिक र सांस्कृतिकता आस्थाका बन्दीहरूको अभिलेख तयार गरी तिनीहरूको मुक्तिका लागि सम्बन्धित मुलुक समक्ष अनुरोध साथ सिफारिस गर्ने कार्य यसले गर्दछ। अन्तर्राष्ट्रिय समाधान सङ्गठन भनेर पनि चिनिने यस संस्थाको स्थापना बेलायतका कानुनविद पिटर वनेन्सनको सक्रियतामा भएको हो। यसको प्रधान कार्यालय बेलायतको लन्डनमा रहेको छ। प्रश्न नम्बर 11, यार्सा गुम्बाको वैज्ञानिक नाम के हो? कोर्डिसेप्स सिनेन्सिस। यार्सा गुम्बा लेपिडोपेब्रा वर्गको लाभ्रे किरा सङ्क्रमित भई उम्रने च्याउ हो र त्यसैले यसलाई वर्षे च्याउ र हिउँदे किराको संज्ञा पनि दिएको छ। यार्चा गुम्बालाई अङ्ग्रेजीमा क्याटरपिलर फङ्गस भनिन्छ। यार्चा गुम्बा बहुचर्चित, बहुमूल्य र बहुगुणयुक्त जडीबुटी हो। चिनिया परम्परागत औषधि पद्धतिमा झन्डै 2000 वर्षदेखि नै यसलाई शक्तिवर्धक औषधिका रूपमा प्रयोगमा ल्याइएको अनुमान गरिन्छ। नेपालमा जडीबुटीको नामबाट चिनिने यार्चा गुम्बा तिब्बती भाषाको यार्चा कुन्बु नामक शब्दबाट अपभ्रंश भई बनेको हो र तिब्बती भाषामा यार्चा कुन्बुको शाब्दिक अर्थ केलाउँदा यार भनेको वर्षा, चा भनेको घाँस र कुन भनेको हिउँद र भू भनेको किरा हुन्छ। प्रश्न नम्बर 12, नेपालको संविधानमा व्यवस्था भए बमोजिम नागरिकताका प्रकार कति छन्? 4, वंशज, अङ्गीकृत, गैर आवासीय र समानार्थ। प्रश्न नम्बर 13, रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक कुन आवधिक योजनामा ल्याइएको हो? 15औं। प्रश्न नम्बर 14, मिसाइल म्यान उपनामबाट चिनिने भारतका राष्ट्रपति को हुन्? एपिजे अब्दुल कलाम। प्रश्न नम्बर 15, नेपालमा वर्षेनी नयाँ वर्षको पहिलो सप्ताहलाई वन्यजन्तु सप्ताहको रूपमा कहिलेदेखि मनाउँदै आइएको छ? विक्रम सम्वत 2053। प्रश्न नम्बर 16, नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ? सन् 2030सम्म। प्रश्न नम्बर 17, यौन प्रजनन लगायत स्वास्थ्य चेतना र जाँचका लागि एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत सरकारले पाइलटिङ प्रोजेक्टका रूपमा कुन प्रदेशमा नर्स खटाउने कार्य सुरु गरेको हो? बागमती। प्रश्न नम्बर 18, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशतभन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग भनिन्छ? 40%, ऊर्जामूलक उद्योग बाहेक। प्रश्न नम्बर 19, नेपालको कुन ठाउँमा कृषि आनुवंशिक केन्द्र जिन बैङ्क स्थापना गरिएको छ? ललितपुरको खुमलटार। जिन बैङ्कको स्थापनासँगै लोप हुने खतरामा रहेका विभिन्न जातका बिउ संरक्षण हुने। बैङ्कमा कृत्रिम वातावरणमा अल्पकालीन र दीर्घकालीन गरी दुई किसिमले बिउ भण्डारणको व्यवस्था मिलाइएको। प्रश्न नम्बर 20, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्यका साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो? Brain pulling. आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 21, विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा प्रतिजैविक सप्ताह कहिलेदेखि मनाउन थालेको हो? सन् 2015।
हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकेको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।